हामीले च्याप्टर 1 देखि च्याप्टर 3 सम्मको टेस्टको आजको फिडब्याक क्लास लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्ता यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ क्वेसन 1 तिर। अब क्वेसन 1 मा के भन्न खोजेको छ भने थाउम नेउगा ख्वानगे नुन खोरिमुल खोरुसिप्सियो। अब के भन्यो, थाउम भनेको दिएको, नेउगा भनेको विशेष सँग, ख्वानगे नुन भनेको सँग सम्बन्धित, खुरिमुल भनेको चित्र, खोरुसिप्सियो भनेको छान्नुहोस्, दिएको सँग शब्दसँग सम्बन्धित चित्र छान्नुहोस् भन्न खोजेको है त। अब खावी इम्निदा भन्यो, खावी भनेको के हो? कैँची, इम्निदा भन्छ हो भन्ने अर्थ जनाउँछ। अब यो के हो? कैँची हो? होइन, यो खेसानगी क्यालकुलेटर हो। यो हो? होइन, कम्प्युटर इम्निदा। अनि यो के हो? खप इम्निदा। अनि यो चाहिँ के हो? खावी इम्निदा कैँची हो। आन्सर त्यसो भए कुन रहेछ? 4 आन्सर भयो है त। आन्सर कुन? आन्सर चाहिँ सबैले 4 लाउनु होला है त। अनि यस्तै छ थाल्यकी इम्निदा भन्यो। थाल्यकी भनेको के हो त? पहिला थाल्यक भनेको पात्र हो। अब उसान हो? होइन, थाल्यक भनेको छ आवी हो। अनि कुन चाहिँ आन्सर रहेछ त? 1 2 3 4 मा। अब के आन्सर चाहिँ 2 नम्बरको, यो माथिको अघिको जस्तै हो है त। ठाउँ नेउगा ख्वानगे नुन खुरिमुल खोरुसिप्सियो भन्ने दिएको सँगसँग सम्बन्धित चित्र छान्नुहोस् भन्न खोजेको है त। तेस्रो नम्बरमा छ फिन्गाने थुरगाल खाजाङ आलमाजुन खसुल खुरुसिप्सियो भन्यो। अब फिन्गाने भनेको खाली ठाउँमा, थुरगाल मिन्स भित्र जाने, खाजाङ मिन्स सबैभन्दा, आलमाजुन मिन्स मिल्ने, खसुल मिन्स कुरा, खुरुसिप्सियो मिन्स छान्नुहोस् भन्न खोजेको है त। अब के भनेको छ? छनुन फेतोनाम डडट इम्निदा हो भन्यो। म फेतोनाम डडट हो भन्यो। अब फेतोनामको डडट हो भन्यो। नारा देश हो, इन्सा अभिवादन हो, साराम मान्छे हो, मङ्गोल मङ्गोल हो भन्यो। के होला त फेतोनामको म चाहिँ मान्छे हो, के साराम इम्निदा। त्यसैले के भयो त? 3 नम्बरको आन्सर भयो है त। अब क्वेसन अघिको जस्तै हो, फिन्गाने थुरगाल खाजाङ आलमाजुन खसुल खुरुसिप्सियो भन्यो। थाउम जुए भन्यो। थाउम भनेको के? थाउम जुए खोयाङेस थोङसेङे ओम्नेदा भन्यो। अर्को हप्ता चाहिँ गाउँबाट चाहिँ भाइ आउँदैछ। ओरे तोङान भन्यो लामो समय मत मान्नाछ भेट नभएर डड फोगु सिप्सुम्नेदा भन्यो। भेट्ने अब गोसिप्ता मिन्छ चाहना छ भने, भेट्ने देख्ने चाहना छ भने। अब पाल्ली मिन्छ छिटो देख्ने चाहना छ। अब छाम्सी मिन्छ साँच्चै देख्ने चाहना छ। छनै मिन्छ पहिले देख्ने चाहना छ। खाकुम मिन्छ कहिलेकाहीँ भन्यो। अब के होला त यसको आन्सर? छिटो होला। अब छाम्सी साँच्चै हुँदैन, पहिले हुँदैन, खाकुम हुँदैन, पहिले। अब के पाल्ली छिटो छिटो हेर्ने चाहना छ, भेट्ने चाहना छ भन्न खोज्यो। अब यस्तै छ फेन्गाने थुरगाल खाजाङ आलमाजुन खसुल खुरुसिप्सियो भने छनुन म चाहिँ मेल प्रत्येक दिन छौसरुल हामीले भनेको सरसफाइ गर्छौँ भनेर सफा गर्छौँ। डट इभन जुनुन भने यो हप्ता हपास व्यस्त भएर मेछिल थोङान छौसरुल मोताको सुम्निदा भन्यो। अब यो हप्ता चाहिँ व्यस्त भएर सफा चाहिँ यो हप्ताको अवधिमा चाहिँ ठाउँलाई सफा गर्न सकिन भन्न खोजेको छ। अब खुरमेन त्यसो हो भने, खुरेस त्यसैले, खुरमुरु त्यसर्थ, खुरोजिमान त्यसो भएकाले भने। अब के छनुन मेल म चाहिँ प्रत्येक दिन छौसरुल हामीले सफा गर्छु। अब खुरोजिमान त्यसो भए तापनि यो हप्ता चाहिँ व्यस्त भएर सफा गर्न सकिन भन्न खोजेको हो। त्यसैले आन्सर कति हुन्छ? आन्सर 4 हुन्छ है त। खुरमुरो खुरेस खुरमेन हुँदैन है त।
अब यस्तै छ फेनगाने थुरागाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भन्यो। छनुन म चाहिँ मेउन मेसे पिरो उम्सिगुल मेसा खाना झाल मोत मक्चुम्निदा भनेको म चाहिँ पिरो खाना राम्रोसँग खान सक्दिनँ। खुरेस त्यसैले फिबिम फाबुल भनेको भात मगुल्ती खाने बेला आङसाङ जहिले पनि खोचो जाङ्गुल भनेको खुर्सानीको धुलो डट मक्सुम्निदा भन्यो। म चाहिँ पिरो खाना खान सक्दिनँ, त्यसैले भात खाने बेलामा चाहिँ भन्यो जहिले पनि अब के खुर्सानीको धुलो डट मक्सुम्निदा भनेको खान्छु। अब पिरो खाँदैन भनेपछि के पिरो के गरेर खाला खानाबाट पेगो निकालेर नक्को राखेर आगो गरेर अनि थुर्गो समातेर। अब पिरो चाहिँ के गरेर खाला? पिरो चाहिँ खानाबाट निकालेर खाला पेगो मक्सुम्निदा। अनि यस्तै छ थाउन्चु मेछुल छिन फुगुनी माजनुन मन्जागुल खोरुसिप्सियो भने यो अन्डरलाइन गरिएको शब्दबाट मिल्ने शब्दहरू कुन हो छान्नुहोस् अथवा टिक लगाउनुहोस् भन्न खोजेको। एरुसा हायो भन्यो, एरुसा हायो हुन्छ हुँदैन, हेयो हुन्छ। इगन खाउएयो भन्यो, यो चाहिँ कैँची हो। अनि थेकुक सारामगा एयो भन्यो, सारामगा हुँदैन, यहाँनिर इ हुन्छ है त। इगन युदेफोन वा एयो भन्यो, युदेफोन इ हुन्छ, त्यसैले आन्सर चाहिँ कुन भयो? 2 नम्बर। इगन खा उइए यो भन्यो, खाउइए यो भन्यो, यो चाहिँ कैँची हो। अरूको ग्रामेटिकल्ली मिस्टेक हुन्छ, यो हेयो हुन्छ, यो खाइयो हुन्छ, अनि यो पनि हेयो हुन्छ है त। यसमा पनि यही हो, यो अन्डरलाइन मात्रै हेर्नु भनेको छ, अन्डरलाइन भित्रको ग्रामर कुन सही छ त्यो नै सही हुन्छ है त। खुगन युजी युजीई आनियो भन्यो, युजी ई हुँदैन है त। इगन सुयु फुसी अब उसान इयो भन्यो, उसान इयो, उसान इयो, उसान ई, उसानसँग ई लागेको छ। अनि छौन हुँदैन, छनुन हुन्छ। अनि आनियो युसुफुसी उसानगा, उसानगा हुन्छ हुँदैन, उसानसँग ई लाग्छ, त्यसैले उसान ई भएको यो सही हुन्थ्यो, तर उसानसँग गा लागेको छ, त्यसैले इगन युसुफुसी युसान इयो भन्यो, यो चाहिँ युसुफजीको छाता हो भन्यो। अब अर्को नम्बरमा छ थाउन्छुम मेछुल छिन फुगुनी माजनुन मन्जाङुल खोरुसिप्सियो भन्यो। अन्डरलाइन गरिएको शब्दबाट मिल्ने शब्द छान्नुहोस् भनेको यो पनि मो मात्रै हुन्छ, ई हुँदैन है त, मात्रै हुन्छ, यसमा चाहिँ के हुँदैन, ई भन्ने हुँदैन, ई मिस्टेक छ, मोई इसयो हुँदैन। अनि अर्को के छ नेङजाङ्गो वा, नेङजाङ्गोसँग वा हुँदैन, इसयो, यो पनि मिस्टेक छ। अनि छन्जा रेन्जिना इसयो, अनि आनियो छन्जा रेन्जीगा, यसमा ना हुँदैन। अनि के हुन्छ त छन्जा रेन्जीगा अप्सयो भन्यो, आनियो होइन, छन्जा रेन्जी अप्सयो, यो ग्रामेटिकल्ली हिसाबले के छ सही छ, त्यसैले आन्सर 4 भयो है त। अब यस्तै छ भन्यो ठाउँ छिलमुनि थाहा सिप्सियो भन्यो, दिएकोबाट उत्तर दिनुहोस्। ठाउँ थानवा ख्वानगे नुन खसुन मोसिम्निका भन्यो, दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो भन्यो। नारा मिन्स देश, अब नेपाल, नाम्जा के सामसिप से अनि होइसाहुन भन्यो। अब के हुन्छ त? अब नाम्जा पुरुष हुँदैन, अनि यो पनि हुँदैन, होइसाहुन कर्मचारी पनि हुँदैन, अनि के हुन्छ त? नारा देश भनेको त के हो? नेपाल हो। त्यसैले योसँग सम्बन्धित शब्द चाहिँ नारासँग चाहिँ नेपाल हो है त। ठाउँ थानवा ख्वानगे नुन खसुन मोसिर्निका भन्यो, यसमा पनि के छ सम्बन्धित शब्द छान्नुहोस् भन्यो। अब टेलिभिजन, टेलिभिजन थोगो औजार हो, अनि नारा देश हो, उम्सिक खाना हो, अनि छन्जा छिपुङ भनेको विद्युतीय सामग्री। अब के हो त टेलिभिजन? थोगो औजार हो होइन, अनि नारा देश हो होइन, अनि उम्सिक खाना हो होइन, अनि के हो त छन्जा छिपुङ हो है त। के हो त यो भनेपछि छन्जा छेपुम है त। त्यसैले आन्सर 4। अनि थाउम थानुई फिसुथान मारुल मोसिमनिका भन्यो। फिसुथान भनेको उस्तै, उस्तै चाहिँ के हो भन्यो। अब यस्तै उस्तै अर्थ दिने, उस्तै भन्न खोजेको कुरा। छिकजाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ। अब खागे पसल हो होइन, हाक्यो विद्यालय हो काम गर्ने ठाउँ होइन, तान्चे हो होइन, अनि होइसा भनेको कम्पनी, काम गर्ने ठाउँ नै हो। त्यसैले छिकजाङ भन्छ भने कार्यस्थल, होइसा भन्छ भने काम गर्ने कम्पनी। यो आन्सर चाहिँ कति भयो त? यसको पनि आन्सर चाहिँ 4 भयो है त। अब अर्को छ थाउम छिलमुनि थादा सिप्सियो भनेको 10 देखि 16 सम्मको क्वेसन चाहिँ यस्तै प्रश्नको उत्तर दिनुहोस् भन्ने आउँदो रहेछ। थाउम थानवे फान्दे थोइनुन मारुन मोसिमनिका भन्यो। दिएको शब्दको विपरीत शब्द अथवा भन्न खोजे विपरीत भन्न खोजेको कुरा के हो लेख्नुहोस् भन्न खोज्यो। अब के छ सङ्कुङ। सङ्कुङ भनेको सफल हुनुबाट आएको है त। सङ्कुङ भनेको सफल हुनु भन्नेबाट आएको हो। अब सफलको हामीले विपरीत खोज्नु पर्यो। नोक्रेक मिन्स नोरक, नोरक मिन्स दक्षता भन्ने हुन्छ है त। नोक्रेक मिन्स दक्षता भन्ने हुन्छ। अनि मोक्प्यो मिन्स उद्देश्य, मोक्प्यो मिन्स उद्देश्य, अनि खेविक मिन्स योजना भन्ने पनि हुन्छ भने सिल्फे मिन्स असफल हुनु अथवा के असफल हुनु भन्ने हुन्छ है त, असफल हुनु। अब के रहेछ त यसको आन्सर? अब सङ्कुङ सफलको विपरीत के भयो त? सिल्फे। कति रहेछ आन्सर यसको पनि? यसको पनि आन्सर 4 रहेछ, 4 रहेछ है त। अब यस्तै छ भन्यो थाउम छिलमुनि थादा सिप्सियो थाउम सलमेङे आलमाजुन अहुरुल खोरुसिप्सियो भन्यो। तल दिएको शब्दबाट मिल्ने आगा चाहिँ के भनेको थियो? फान्दे शब्द उल्टा भनेको थियो, विपरीत भनेको थियो भने अहिले आलमाजुन मिल्ने अहुरुल शब्दावलीलाई छान्नुहोस् भन्यो। फादा समुद्र कुन चाहिँ भनेको नजिकैको छौसरो ठाउँमा चुरो पराए सुयङिना पौडी अथवा इलगङ योगुल छुल्गी खोसिपेम्निदा भन्यो। अब के समुद्र नजिक रहेको ठाउँद्वारा अथवा ठाउँमा छुरो पराए पौडी खेल्ने अथवा दिन दैनिकी रमाइलो गरी बिताउने ठाउँ हो भन्यो। अब के हो त? सान पहाड हो, समुद्रको नजिक पहाडमा के दैनिकी जीवन अथवा के पौडी खेल्न सकिन्छ त? सकिँदैन। सोफु, हेबेन अनि थोसी मिन्छ सहर, अनि सहरमा हुन्छ त पौडी खेल्न सकिन्छ? सकिँदैन। त्यसैले के हो त? नजिकै रहेको ठाउँ हेबेन है त। आन्सर नम्बर कति भयो भनेपछि यसको आन्सर नम्बर 3 हो है त। अब थाउम सलम्याङे आलमाजुन औरुल खुलुसिप्सियो भनेर मिल्ने शब्दावली छान्नुहोस् भनेर यसको पनि भनेको छ है त। अब यसमा के छ भने मुन्सई समयमुल हागना भन्यो। मुन्स अथवा समयङ हस्ताक्षर गर्ने फिल्फी भन्यो। फिल्फीरुल हागी भनेको फिल्फीरुल हागी विहे आवश्यक पर्ने हस्ताक्षर अथवा मुन्स मेसेज अथवा केही लेख्नका लागि आवश्यक पर्ने सायङ हानुन भनेको प्रयोग गरिने थोगु इम्निदा हो भन्यो। अब के लेख्ने अथवा के हस्ताक्षर गर्ने जस्ता आवश्यक पर्ने कामहरू गर्नका लागि आवश्यक पर्ने दोगु भनेको औजार हो। अब के लेख्नका लागि के प्रयोग गरिन्छ भने पेन अनि एनफिल अनि यङवान फेन अनि खुरेयङ भन्यो। यसको सही आन्सर हो त के हो त? फेन। के हो त? फेन अथवा पेन। नेपालीमा भन्दाखेरि पेन अनि कोरियनमा फेन भनेर भनेको छ। आन्सर ए को है त। यस्तै अर्को छ थाउम भन्यो। खुरुल इल्गु नियोङ्गा खातुन खसुल खुरुसिप्सियो भन्यो। थाउम भनेको दिएको, खुरुल भनेको हरफ है त। खुरुल भन्छ हरफ, इल्गु भन्छ पढेर, नियोङ्गा भन्छ सङ्ग्रह अनि खातुन भन्छ जस्तै खसुल कुरा खुरुसिप्सियो भन्यो। दिएको कुरा पढ्नुहोस् र सम्बन्धित कुरा छान्नुहोस् भन्यो। अनि वेगुगिन थोङरुकजुङ भन्यो। वेगुगिन भन्छ विदेशी, थोङरुकजुङ भन्छ परिचय पत्र भन्यो। अब के छ वेगुगिन भन्यो। अब के वेगुगिन अनि थोङरुक बनु भनेको अब यो दर्ता मिति होला अथवा होला। 성명 भनेको के हो त? नाम उयेन। अनि 국가 भनेको के हो त? 국가 भनेको राष्ट्र हो, देश हो, कुन देशको नागरिक हो। 체류 자격 भनेको बसाइको अवधि अथवा भिसा। अब 비자문 취업 भने E9 visa रहेछ। अनि 발급 일자 भनेको जारी मिति। अनि 서울 출입국 अथवा 외국 인천장 भन्यो। अब यसको आन्सर, अब योसँग सम्बन्धित कुरा कुन हो त? अब 베트남 사람입니다 भन्यो। भेटनामको साराम हो, भेटनामकै साराम हो। अब 생일은 7월 भने अब के 5월 10일입니다 भन्यो। हो होइन, 7 महिनाको 7 तारिक हो है त। अनि के छिरोरे भने छिरोरे 외국인 등록증 받았습니다। छिरोरेमा हो होइन, हो ओरे हो है त। अनि 서울 출입국 외국인 인증서 일합니다 भन्यो। अब के हो होइन, 외국인 성장 हो। त्यहाँ चाहिँ के हो त? 서울 출입국मा चाहिँ के हो त? 서울 출입국मा चाहिँ के हो त भन्दाखेरि 외국인 인증장 भन्ने ठाउँ हो, तर काम गर्ने कार्यस्थल चाहिँ होइन। त्यसैले आन्सर चाहिँ कति भयो त? आन्सर चाहिँ 1 नम्बरको है त। अब अर्को छ 다음 खु루 일구 무엇에 대한 그런지 고르십시오। हरफ केका बारेमा दिएको पढ्ने र लेख्नुहोस् अथवा केका बारेमा हरफ हो भनेर भनेको छ। अब के 일상에서 भने 일상에서 필요하거나 사용하는 물건들로 식료품, 세제, 위생용품 등 포함됩니다 भन्यो। अब के दैनिक जीवनमा आवश्यक पर्ने के सा용합니다 भनेको प्रयोग गरिने सामानहरू जस्तै 식료품 भनेको खाद्य पदार्थ, अनि 세제 भनेको सरफ अनि आदि सामानहरू हुन् भन्न खोजेर भनेको छ है त। अब के हुन् त यिनीहरू? सामु योङफुम अनि 생필품 अनि 가전제품 अनि के फेसन आइटेम भने फेसनका आइटम हुन् भनेर 생필품 भनेको दैनिक जीवनमा, 가전제품 भनेको घरायसी सामान। यस्ता सामानहरू जस्तै दैनिक जीवनमा खाद्य पदार्थहरू, सरफहरू, यस्ता आवश्यक पर्ने प्रयोग गरिने सामानहरू चाहिँ के हुन् त? 가전제품 घरायसी सामान हो है त। अब अर्को छ 주로 사람들의 생활을 편리하게 해주는 가전제품입니다 भन्यो। प्राय 사람들은 मान्छेहरूको जीवनयापनलाई सजिलो गरी गरिदिने 가전제품입니다 घरायसी सामान हो भन्यो। अब 가구 फर्निचर हो, अनि 자동차 कार गाडी हो, अनि के 주방 기구 हो, अनि 전자제품 भन्यो। किन सामग्री हो त? घर परिवार जसले मानिसहरूको के जीवनयापनलाई सजिलो गरी गरिदिने घरायसी सामान हो भने अब के हो त? 전자제품 हो। विद्युतीय सामानहरूले चाहिँ के गरिदिन्छ? घरायसी सारा मान्छेहरूलाई चाहिँ दैनिक जीवनयापनलाई सजिलो गरिदिने काम गरेको छ है त। अब 19मा छ भने 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भने दिएको हरफलाई पढेर सम्बन्धित कुरा चाहिँ छान्नुहोस् भन्यो। 제주는 독특한 자연 환경과 풍부한 환경 명소로 유명합니다. 한라산이 있는 제주는 많은 관광객에게 인기가 입니다. यो के भन्न खोजेको भने चाहिँ अब 제주도 भन्ने ठाउँको चाहिँ भन्यो अधिकांश पर्यटकहरू आउने अथवा के प्रसिद्ध ठाउँ हो। अनि हाल्लासान पनि 제주도에मा पर्छ। अनि मानुन धेरै पर्यटकहरूको 인기가 합니다 भने त्यो पर्यटकहरूका लागि धेरै प्रसिद्ध छ भनेर भनेको छ 제주도 है त। अब 제주는 시내가 복잡합니다 भन्यो। 시내가 भने 제주는 시내가 복잡합니다 भन्यो। 제주도 सहरमा भिडभाड हुन्छ भनेको छ छैन, भिडभाड हुने कुरा गरेकै छैन। हाल्लासानेनुन 제주들이 있습니다। यहाँ भनेको छ हाल्लासान 있는 제주 नुन भन्यो। हाल्लासान भएको 제주 भन्यो। हाल्लासान भित्रै के छ? 제주 छ। यसरी एउटा करेक्ट आन्सर पाइसकेपछि अरू अप्सनहरू नपढ्दा हुन्छ है त। 제주도는 산이 없는 곳입니다 भन्यो। 제주도 भनेको पहाड नभएको ठाउँ हो भन्यो, तर के छ त यहाँ? पहाड छ, हाल्लासान छ है त। 제주도는 관광객이 많지 않습니다 भने 제주도 प्रान्तमा चाहिँ धेरै पर्यटकहरू चाहिँ आउँदैनन् भनेको छ। तर यहाँ के छ? 많은 관광객이 인기입니다। धेरै पर्यटकहरू आउने भएकाले लोकप्रिय छ, प्रसिद्ध छ भन्यो। अब 20 नम्बरमा छ 한국에서 भने 일상적인 생필품은 슈퍼마켓이나 편의점에서 쉽게 살 수 있습니다 भन्यो। कोरियामा चाहिँ भन्यो 일상적인 साधारणतया 생필품 दैनिक जीवनयापनका सामग्रीहरू चाहिँ सुपरमार्केट वा 24 घन्टे पसलबाट 쉽게 सजिलै गरी 구할 수 있습니다 भनेको खरिद गर्न सकिन्छ। 다양한 विभिन्न 브랜드와 भन्यो। 브랜드 भनेको जस्तै के भन्न खोज्यो भने नेपालको दराज भन्ने एप जस्तै। अनि 가격 대비 제품들이 있으며 भनेको विभिन्न किसिमका के मूल्यहरू तोकिएर राखेको। 신선한 अनि 과일과 भनेको ताजा फलफुल अनि 채소도 भनेको 채소 मिन्छ साग 판매합니다 मिन्छ बेचिन्छ। 대형마트는 ठुलो मार्टमा चाहिँ 할인 छुटको 행사로 कार्यक्रमद्वारा 저렴하게 मिन्छ सस्तो गरी 물건 सामान, 물건 भनेको के हो त? सामानलाई 구할 수 있는 भनेको खरिद गर्न सकिने, किन्न सकिने 좋은 राम्रो 장소입니다 ठाउँ हो भन्यो। अनलाइन सपिङ도 अनलाइन सपिङ पनि 인기를 얻고 있습니다 भनेको के लोकप्रियता पाइरहेको छ भन्न खोजेको हो। अब यसको आन्सर हेरौँ है त। अब भन्यो 대형마트는 생필품 판매하지 않습니다 भनेको ठुलो मार्टमा चाहिँ 생필품 भनेको दैनिक जीवनमा अथवा जीवनमा आवश्यक पर्ने सामानहरू बेचिँदैनन् भन्यो, तर यहाँ के भनेको छ? बेचिन्छ भनेको छ। 온라인 쇼핑을 생필품을 사고 파는 유일한 방법입니다 भन्यो। अब के हो अनलाइन सपिङ भन्ने के हो त? 생필품을 사고 파는 बेच्ने, सामानहरू बेच्ने चाहिँ के हो त? एउटा प्लेटफर्म हो, तरिका हो भनेर भनेको छ है त। यो मिल्ला मिल्ला जस्तो छ आन्सर। अनि सबै अप्सनहरू पढौँ है त एकचोटि। 슈퍼마켓에서는 अनि 생필품 비쌀 때만 구매해야 합니다 भनेको खरिद गर्नु महँगोमा चाहिँ खरिद गर्नुपर्छ भनेर भनेको छ। महँगोमा भन्ने कुरा गरेकै छैन। 한국에서 कोरियामा भने 신선한 과일과 भने 채소는 마트에서는 구할 수 있습니다 भने कोरियामा चाहिँ भने ताजा सागसब्जी। अब अनलाइन यो पनि मिलेन, यो भन्दा मिल्ने आन्सर चाहिँ के रहेछ? कोरियामा चाहिँ ताजा सागसब्जी अथवा तरकारीहरू चाहिँ माटबाट पनि खरिद गर्न सकिन्छ भनेर भनेको छ। तर यो यहाँ चाहिँ यही कुरा गरेको छ है त। अब हामी लिसनिङ गरौँ है त। लिसनिङ ध्यान दिएर सुन्नु होला एकचोटि, आफैले पढ्दा पनि। जस्तै अब डड ढाँसियो भने इन्याङ हुन्छ, हुँदैन, आन्याङ आन्याङ हुन्छ होला, अनि अन्याङ अन्याङ हुँदैन, यन्याङ हुँदैन। यसको आन्सर आन्याङ होला है त। एकचोटि लिसनिङ सुनौ।
안녕하세요. 안녕하세요.
अब अर्को छ वा डडक सिल भन्ने, जङ भन्ने कुरा भएन, साङ भन्ने कुरा भएन, वाजाङ सिल हुन्छ है त।
화장실, 화장실.
अब यङ भन्यो, यङ या हुँदैन, यङ आ हुँदैन, यङ वा हुन्छ है त। यङ थुई पनि हुँदैन।
영화, 영화.
अब 베트남 डडटी입니다 भन्यो, 베트남को अब के होला त? साराम होला। 베트남 यो लिसनिङ केही कारणवश बजेन, तर 베트남 डडटी 사람입니다।
अब यो के को चित्र हो त भनेको छ 다음 그림을 보고 알맞은 대답을 고르십시오 भन्यो। चित्र हेरेर के का बारेमा छान्नुहोस् भनेको छ। अब यो के हो? यो लिसनिङ यदि तपाईँले यो चित्र हेरेर बुझ्नु भयो भने चाहिँ यिनीहरूको लिसनिङ टाइमको मात्रै वेस्ट हो। त्यसैले लिसनिङ सुन्नुभन्दा पनि यिनीहरूको चाहिँ क्वेसन पढेर लिसनिङ सुन्नै पर्ने छ भने मात्रै सुन्दा हुन्छ है त। अनि आन्सर छान्दा पनि डट डट अब जस्तै उइसावाला अप्सन आएपछि अरू अप्सन नसुन्दा हुन्छ, किनकि टाइमको सेभ हुन्छ है त।
의사,
सुरुमै एक नम्बरमै उइसा, त्यसैले आन्सर छाने है त।
의사,
धेरै टाइम नभएकाले हामीले अरू बजाएनौँ है त। अब यो के होला त हेरेर पहिला चित्र बुझ्नुहोस्, त्यसपछि लिसनिङ सुन्नुहोस्, त्यसपछि मात्रै आन्सर लगाउनुहोस् है त। यो कक्षा कोठा जस्तो देखिन्छ, विद्यार्थी जस्ता देखिन्छन् है त।
의사,
उइसा भनेको डाक्टर हो त? होइन।
의사, 목수, 목수, 학생, 학생,
के हो त यिनीहरू? 학생 विद्यार्थी हो। यस्तै अब अर्को छ, यो चाहिँ कुक जस्तो देखिन्छ। अब तपाईँले कुक योरिसा अथवा के छुबु गृहिणी भनेर सुन्नुभयो भने चाहिँ अब के सजिलो हुन्छ है त।
의사,
उइसा भन्यो, उइसा होइन।
의사,
अब हामी चारमा जाउँ है त। चारले के भन्छ?
주부,
छुबु के हो? गृहिणी।
주부,
अब यसरी हामीले अब दुईवटा छान्नु परेन, सुन्नु परेन है त। अब यो के होला? अग्नि नियन्त्रण सोबोगान है त। अब एक नम्बरमा उइसा नै होला सायद, खै दुई नम्बरको सुनौँ है त।
소방관,
सोबाङवान।
소방관,
के हो त सोबाङवान भनेको? अग्नि नियन्त्रक नै हो है त। डट नाम्जा मिदा पुरुष हो, खिसुल्जा मिदा टेक्निसियन हो, सरुन सारमिदा भनेको कति 20 वर्षको हो भन्यो। अनि नेपाल सारामिदा नेपालको मान्छे हो भनेर पहिला यसरी यस्तो क्वेसन छ भने 다음 두루 आलमाजुन 대답을 고르십시오 यस्तो क्वेसन आयो भने पहिला चाहिँ यो पढ्ने त आन्सरहरू पढ्ने, त्यसपछि लिसनिङ सुन्ने।
어느 나라 사람입니까? 어느 나라 사람입니까?
कुन देशको मानिस हो भने अब अरू मिल्छ त्यसमा नेपाल सारामिका। अब ने वैसाउनिमिदा हजुर कम्पनीको स्टाफ हो, ने वैसावन इसुमिदा कम्पनीको स्टाफ छ, आनियो होइन वैसाउनी मान्सुमिदा कम्पनीको स्टाफ धेरै छ, आनियो वैसाउनी छोसुमिदा भन्छ राम्रो छ भन्यो।
회사원입니까?
कम्पनीको स्टाफ हो।
회사원입니까?
हजुर वैसाउनिमिदा कम्पनीको स्टाफ हो। अब ने हामके खाजा भन्यो, हजुर सँगै जाउँ, ने खाथी नोल्जा हजुर सँगै घुमौँ, ने हजुर खाथी मग्जा सँगै खाउँ, ने सिगानी सयो भने हजुर समय छ।
수루 씨, 내일 시간 있어요? 수루 씨, 내일 시간 있어요?
सुरुजी भोलि चाहिँ समय छ भन्यो, ने हजुर सिगानी समय छ भन्यो। अब यसको लिसनिङ चाहिँ बजेन है। अब अर्को क्वेसनमा जाउँ। अब के भनेको छ? नाम्जा एजावा छुमारे नोले खाम्नेदा भन्यो। नाम्जा भनेको केटा अनि एजा केटा र केटी चाहिँ सप्ताहन्तमा घुम्न जान्छन्। अनि एजानुन केटी चाहिँ इबन जुए उन्दोहुन यसुमिदा भन्यो। केटी चाहिँ यो हप्ता चाहिँ व्यायाम गर्छिन्। एजानुन केटा चाहिँ थाउन्जुए क्यामेरारुल सुल कम्निदा भनेको प्रयोग गर्छ भनेको केटी चाहिँ अर्को हप्ता चाहिँ क्यामेरा प्रयोग गर्छ भनेर भनेको छ भने नाम्जानुन एजाएगे केटी चाहिँ केटा चाहिँ केटीसँग क्यामेरारुल सा छाल छुल कम्निदा भनेको किन्ने कुरा गरिरहेको छ भन्नु खोजेको। अब के भन्छ है त लिसनिङले।
민수 씨, 이번 주말에 카메라 좀 빌려줄 수 있어요?
카메라요? 알았어요. 근데 주말에 어디 가요?
아니요. 다음 주 운동회 때 필요해서요. 민수 씨, 이번 주말에 카메라 좀 빌려줄 수 있어요?
카메라요? 알았어요. 근데 주말에 어디 가요?
아니요. 다음 주 운동회 때 필요해서요.
다음 주 운동회 때 필요했어요 भने अर्को हप्ता चाहिँ व्यायाम गर्ने भएकाले आवश्यक परेको हो भने। अब के रहेछ त? 여자는 이번 주에 운동을 했습니다 भनेर भनेको छ। यो चाहिँ के हो त? क्यामेरा बेच्ने कुरा पनि भएको छैन, अनि किन्ने कुरा पनि भएको छैन, अनि सप्ताहन्तमा सँगै घुम्न जाने कुरा पनि भएको छैन। यो सबै मिल्ने खालको छैन, तर यिनीहरूभन्दा यो चाहिँ अलि मिल्ने खालको छ। त्यसैले आन्सर 2 है त। अझै खासयो हिजो गए, मेल खासयो भोलि गए भने 친구가 갔어요 साथीसँग गए, 지하철로 갔어요 भूमिगतबाट गए भने।
시장에 어떻게 갔어요? 시장에 어떻게 갔어요?
시장에 어떻게 갔어요 भने बजार कसरी जानुभयो भने 지하철로 भनेको भूमिगत रेलबाट भूमिगतबाट गए। अब यहाँनिर पहिला चित्र हेर्नु होला, यो दुईजना कम्प्युटर हेरिरहेछन्, यहाँ लुगा ओछ्यानमा कम्प्युटर गरिरहेछन् भने यहाँ माया प्रीतिका कुराहरू गरे जस्तो देखिन्छ। अनि यहाँ चाहिँ दुईजना अफिसमा छन्, यो दुईटी अनि कुन कुरा गर्छ एकचोटि फोकस गरौँ है त।
여보, 스웨터는 옷장 서랍에 넣을까요?
아니요. 위쪽 옷걸이에 걸어주세요.
여보, 스웨터는 옷장 서랍에 넣을까요?
아니요. 위쪽 옷걸이에 걸어주세요.
अब यहाँनिर माया प्रीतिका कुरा जस्तो पनि देखिँदैन, अफिसको कुरा जस्तो पनि देखिँदैन, यहाँनिर कपडाको कुरा भइरहेछ। त्यही भएर 3 नम्बरको आन्सर है त कपडा। अनि केटीले अनि केटाले कपडाको बारेमा यताउता राख भनेर भनिरहेछ, त्यही भएर चाहिँ 3 नम्बरको आन्सर है त। अब यहाँनिर चाहिँ के यो केटाले आइसक्रिम किनिरहेछ भने केटीले बेचिरहेछ, यहाँनिर केटीले आइसक्रिम बेचिरहेछ अनि केटा पनि आइसक्रिम बनाउनु जस्तो मान्छे जस्तो नै देखिन्छ। अनि यहाँनिर चाहिँ केटी केटी बिच र यहाँनिर केटाले बेचिरहेछ है त। यो कुरा ध्यान दिएर नोटिस गर्नुहोला।
손님, 주문 도와드리겠습니다. 어떤 아이스크림으로 드릴까요?
딸기 맛 하나랑 바나나 맛 하나 주세요.
손님, 주문 도와드리겠습니다. 어떤 아이스크림으로 드릴까요?
딸기 맛 하나랑 바나나 맛 하나 주세요.
딸기 स्ट्रबेरी र बनाना केराको मिक्सवाला दिनुहोस् भन्ने आधा आधा भएकोवाला। अब केटाले कहाँनिर मागिरहेछ भन्दाखेरि यहाँनिर ग्राहक जस्तो केटा देखिन्छ, त्यही भएर 1 नम्बर आन्सर है त। यो 2 नम्बर मिल्ला मिल्ला जस्तो छ, तर यसमा चाहिँ कुक नै यो के बेच्ने मान्छे नै यो हो, तर बेच्ने चाहिँ कसले बेचिरहेछ? केटीले बेचिरहेछ, त्यसैले 1 नम्बर आन्सर है त। अनि भने थौमुल थुत्लो नेउङ्गा खातुङ खजुल खुर्सिप्सो दिएको सँग सुनेर चाहिँ कुन सम्बन्धित कुरा हो छान्नुहोस् भने। सारामदुरुङ छिननान छिनगुमिदा भने छिनान भनेको आत्मीय साथी हुन्। सारामदुरुङ सरोरुल सोगे आगो समेत एक आपसमा परिचय गरिरहेका छन्। सारामदुरुङ छने सरोरुल आलको इसुमेदा मान्छेहरूले अथवा तिनीहरूले मान्छेहरूले चाहिँ पहिले नै एक आपसमा बुझिसकेका छन् भन्यो।
एकअर्कालाई चिनिसकेका छन्। 사람들은 친구에 대해 이야기하고 있습니다। मान्छेहरू चाहिँ उनीहरू चाहिँ साथीको बारेमा कुरा गरिरहेका छन् भनेको छ। कुन आन्सर हुन्छ हेरौँ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
안녕하세요. 아궁입니다.
아궁입니다.
동티모르 사람입니다.
동티모르को मान्छे हुँ।
안녕하세요.
नमस्ते।
마두입니다.
마두입니다।
어느 나라 사람입니까?
कुन देशको मान्छे हो?
네팔 사람입니다.
नेपालको मान्छे हो। अब के का बारेमा कुरा भइरहेछ भने सोके परिचय, नेपालको मान्छे हो, मेरो नाम आगुङ हो, माधु हो भनेर भनिरहेछ है त। अब भने नेपाल 사람입니다, 태국 사람입니다, 필리핀 사람입니다, इन्डोनेसियाई 사람입니다, 여자는 어느 나라 사람입니다। 여자 भनेर यसरी नोटिस गरेको छ भने केटीलाई फोकस गर्ने है त, हामीले केटी के भन्दैछन् भनेर।
안녕하세요.
नमस्ते।
저는 니차난입니다.
니차난입니다।
태국 사람입니다.
태국의 मान्छे हुँ।
안녕하세요.
नमस्ते।
저는 칼로입니다.
칼로입니다।
필리핀 사람입니다.
필리핀 사람입니다।
칼로 씨는 학생입니까?
학생입니다।
아니요.
होइन।
저는 근로자입니다.
근로자 कामदार, रोजगार। अब के
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
अब यसले के भनेको छ भन्दाखेरि केटीले 태국को चाहिँ मान्छे हुँ भनेर भनेकी चाहिँ, त्यसैले 태국 사람입니다। अनि 국적 राष्ट्रियता 나이 उमेर 물건 सामान 직업 मिन्स पेसा भन्यो। 두 사람은 무엇에 대해 말하고 있습니다 भने दुईजना मान्छेहरू के को बारेमा कुरा गरिरहेका छन् भन्यो।
가방에 뭐가 있어요?
झोलाभित्र के छ?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
अब के को बारेमा कुरा भइरहेछ भने राष्ट्रियताको बारेमा होइन, उमेरको बारेमा होइन, पेसाको बारेमा पनि होइन, 물건 सामान झोलाभित्र भएका सामानहरू जस्तै किताब अनि के त्यो पासपोर्ट त्यस्तो कुराहरू झोलाभित्र भएको सामानको बारेमा चाहिँ कुरा भइरहेछ है त। 물건 चाहिँ आन्सर हुन्छ। अनि भन्यो खुदुल खाकाइए 무엇입니까 भने सिके, घडी, थाल्ने पात्रो, मुलफप अनि फोक्सागी भन्यो। यसको विशेष कारणले लिसनिङ चाहिँ बजेन है। बजाउने कोसिस गरे पनि यसको अडियो बजेन। जति पनि भिडियोमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई भिडियो हेर्नुभएकोमा धन्यवाद। साथै आगामी भिडियोका लागि कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुहोला है त।